नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकारी र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहने जिकिर। नीति तथा कार्यक्रम पुरानो र उस्तै नभएको उल्लेख गर्दै पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गरिएको दावी। आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित। अर्थमन्त्री विष्णु पौडेलद्वारा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत। आगामी 30 वैशाखमा आर्थिक वर्षको विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल प्रारम्भ हुने। उद्योगी व्यवसायीले भोग्नु परेका समस्याहरू समाधान गर्न सरकार प्रतिबद्ध रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आश्वासन। बजेटका साथै अन्य कानूनी संरचना निर्माण गरेर भए पनि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता। सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082 देखि 92लाई लगानी दशक घोषणा गरी स्थायित्वमा विशेष ध्यान दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको सुझाव। निजामती विधेयकमा धेरै समय लागेकाले बहुमत सदस्यहरूको धारणा बुझेर आगामी बैठकबाट टुङ्ग्याउने गरी तयारी गर्नुपर्नेमा समिति सभापति रामहरि खतिवड़ाको जोड। निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न गृहमन्त्री रमेश लेखकद्वारा करिब एक साताको समय माग। कुलिङ पिरियड र सेवाको उमेर हदबारे समिति सहमति नजिक पुगेको अवस्थामा आगामी बैठकमा निष्कर्षमा पुग्ने गरी तयारी गर्ने जानकारी। सरकारको नीति कंग्रेसको र कार्यक्रम एमालेको जस्तो देखिएको माओवादी केन्द्रको प्रतिक्रिया। सरकारको नीति तथा कार्यक्रममा नीति मात्रै आएको र आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा कार्यक्रम मात्रै आएको टिप्पणी। नीति तथा कार्यक्रम र सिद्धान्त हेर्दा सरकार नै अलमलमा परेको र गठबन्धन सरकार लामो समय अघि बढ्ला जस्तो आफूलाई नलागेको उपमहासचिव वर्षमान पुनको भनाई। अन्तर्राष्ट्रिय समाचारमा आगामी बिहिबार इस्तानबुलमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको प्रत्यक्ष वार्ताको प्रस्तावप्रति युक्रेनका राष्ट्रपति जेलेन्स्की सकारात्मक। पूर्ण दीर्घकालीन र विश्वसनीय युद्ध विराम घोषणा हुनुपर्ने शर्त। पुटिनको घोषणा रुस र युक्रेनका लागि महान दिन रहेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा स्वागत। र खेल समाचारमा प्रधान सेनापति अशोक राज सिग्देलद्वारा यस वर्षको प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता 2082 का विजयी क्लब र खेलाडीलाई नगद पुरस्कार प्रदान। वैशाख 21 देखि सञ्चालित प्रतियोगितामा त्रिभुवन आर्मी क्लब प्रथम, काठमाडौँ लन टेनिस एसोसिएसन द्वितीय र नेपाल टेनिस एसोसिएसन तृतीय। नेपाल टेनिस संघको प्राविधिक सहयोगमा भएको प्रतियोगितामा 9 क्लबका 15 महिला सहित 196 जना सहभागी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समयअनुसार अघि बढ्न राजावादीलाई सुझाव। नीति तथा कार्यक्रममा पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गरिएको उल्लेख। कर्मचारीका स्वार्थ जोडिएका कुलिङ पिरियड र अवकाशका प्रावधान थाती राखेर निजामती विधेयकमाथि संसदीय समितिमा छलफल। सहमति जुटाउन गृहमन्त्री रमेश लेखकद्वारा एक साताको समय माग। आगामी वर्षको बजेटले लगानीलाई प्रोत्साहन गर्ने उद्योग वाणिज्य महासंघको अपेक्षा। निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा सम्बोधन गर्न माग। उद्योगी व्यवसायीले भोग्नु परेका समस्याहरू समाधान गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको प्रतिबद्धता। युद्ध रोक्नका लागि रुसी राष्ट्रपति पुटिनले गरेको प्रत्यक्ष वार्ताको प्रस्तावमाथि युक्रेनका राष्ट्रपति जेलेन्स्की सकारात्मक। पूर्ण दीर्घकालीन र विश्वसनीय युद्धविराम घोषणा हुनुपर्ने शर्त। र प्रधान सेनापति अशोक राज सिग्देलद्वारा प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिताका विजयी क्लब र खेलाडीलाई नगद पुरस्कार प्रदान। खेल क्षेत्रको विकासमा निरन्तर लाग्ने प्रतिबद्धता। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बिउत्याउने मात्रै नभई तिथि मिति नै तोकेर सिंहासनमा विराजमान गराउने भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको भन्दै संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद कानून बमोजिम गरिने उहाँले बताउनुभयो। उहाँले प्रतिगामी सोच कहिल्यै पूरा नहुने भन्दै धेरै बल नगर्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकारी र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदले गाली गलौजको भाषा बोलेको तर्क गर्नुभयो। ओलीले नीति तथा कार्यक्रम पुरानो र उस्तै नभएको उल्लेख गर्दै पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गरिएको जिकिर गर्नुभयो। थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनालाई आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्नका लागि समय तालिका तयार गर्ने सरकारको नीति रहेको उहाँले बताउनुभयो। उहाँले तीन तहका सरकारबीचको सहयोग, समन्वय र सहकारीमा कृषिको व्यावसायिकीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको जानकारी दिनुभयो।
अहिलेको सरकार यो समीकरण निर्माणका मूलत दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित रहेको छ। अहिले यतिखेर राजनीतिक अस्थिरताका कारण सृजित निराशालाई क्यास गर्दै हाम्रा बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बेउताउने मात्रै होइन, तिथिमिति नै बोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ। आउँछ मजाले पचाउँछ भने झैँ जे छ त्यसैमा रम्ने होइन, काम लाग्ने जे छ त्यसलाई सकेसम्म निरन्तरता दिने, जे असान्दर्भिक छ त्यसलाई त्याग्ने नीतिमा हामी जानुपर्छ। त्यसैले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने प्रस्ताव गरिएको हो। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारिज समेत गर्ने नीति नयाँ हो। यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो। आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वरबीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछ उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने।
त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको।
प्रधानमन्त्री ओलीले राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको नयाँ मार्गचित्र तयार गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अघि सारिएको बताउनुभयो। सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमलाई एकीकृत स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउने उहाँले बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री रमेश लेखकले निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनिएको विधेयकको अन्तिम मसौदा प्रतिवेदनमाथि छलफलका क्रममा सहमतिका लागि भन्दै गृहमन्त्री लेखकले 5-6 दिनको समय माग गर्नुभएको हो। उहाँले विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन जोड दिनुभयो। कुलिङ पिरियड र सेवाको उमेर हदबारे समिति सहमति नजिक पुगेको अवस्थामा आगामी बैठकमा निष्कर्षमा पुग्ने गरी तयारी गर्ने उहाँले बताउनुभयो। मन्त्री लेखकले संघीय निजामती सम्बन्धी विधेयकको छलफलमा केही ढिलाइ भए पनि निराशा हुनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो।
कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिरहेका छौँ। एउटा त्यो विषय र अर्को विषय सेवाको उमर हद अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ। र यो दुईवटै विषयमा पनि एकदमै नजिक पुगेको अवस्था मैले देखिराखेको छु। जस्तो उदाहरणका लागि जसलाई हामीले कुलिङ पिरियड भनिराखेका छौँ, राख्ने कि नराख्ने भन्ने हाम्रो बिचमा विवादै छ जस्तो लाग्छ। राख्ने भन्ने कुरामा मलाई लाग्छ विवाद छैन, समय कति हो, अवधि कति हो भन्ने मात्रै कुरा भएको हुनाले त्यसलाई त धेरै नजिक आएको मान्नुपर्छ भन्ने लाग्छ। त्यसरी नै सेवाको उमर हद पनि 58बाट 60 गर्ने भन्ने कुरामा हाम्रो बिचमा विवाद छैन। त्यसलाई कसरी गर्ने हो त, एकैचोटि 58बाट 60 यो ऐन प्रारम्भ हुँदा नै 60 हुने हो कि अथवा त्यसलाई चरणबद्ध गर्ने हो? र चरणबद्ध गर्दा कसरी चरणबद्ध गर्ने हो? 6 महिना, त्यसपछिको 1 वर्ष, 1.5 वर्ष गरेर चरणबद्ध गर्ने हो कि एक एक वर्ष गरेर चरणबद्ध गर्ने हो भन्ने भावनाले सारवान कुरामा हाम्रा बीचमा मतान्तर छ जस्तो मलाई लाग्दैन। समितिमा पनि साथीहरूका बीचमा मतान्तर देखिएन, सरकार र सम्मानित समितिका बीचमा पनि मतान्तर हुनुपर्ने कारण छैन। यो दुईटै महत्त्वपूर्ण विषयमा केही प्रक्रियागत कुराहरूमा र केही अवधिका विषयमा थोरै छलफल बाँकी रहेको भन्ने मैले बुझेँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति पनि परम्परा पनि र गर्नुपर्ने काम पनि के हो भने विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले। सम्मानित सदन र सरकारले एउटै धारणा निर्माण गर्ने, बरु त्यो धारणा निर्माण गर्नका लागि छलफल थोरै सघन गर्नुपर्छ कि थोरै गम्भीरतापूर्वक थप गहिराइमा गएर गर्नुपर्छ कि थोरै समय लिएर गर्नुपर्छ कि भन्ने कुरा हो। तर छलफलबाट सहमतिमै टुङ्ग्याउने हाम्रो परम्परा पनि छ र एउटा परिपक्व कानुन र त्यसको ठिक कार्यान्वयनका लागि सहमतिमै टुङ्ग्याउने कुरा उचित पनि हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने विधेयकको प्रस्तुतकर्ता त सरकार नै हो, माननीय मन्त्रीजी नै हो। अनि प्रस्तुतकर्ता र सम्मानित सदनको बीचमा सहमति भयो भने त्यो परिपक्व हुन्छ र भोलि त्यसको कार्यान्वयनमा पनि सहजता हुन्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो दुईटा विषयमा समितिमा पनि साथीहरूको धारणामा म थोरै अन्तर देखिराखेको छु। आधारभूत कुरामा अन्तर छैन, केही चाहिँ त त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा र कति अवधिमा गर्ने भन्ने कुरामा अन्तर भएको हुनाले यो कुरालाई हामी चाँडै निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। बढी समय म निवेदन गर्दिनँ, 5-6 दिनको समय पाऊँ। यो समयभित्रमा यसपछिको बैठकमा पुनः अर्को बैठक नबसी टुङ्ग्याउने गरी, फेरि यति कुरा मैले आग्रह गरेँ, टुङ्ग्याउने गरी साथीहरूको बिचमा पनि औपचारिक अनौपचारिक छलफल होस्, हामी पनि छलफल गर्छौँ।
बैठकमा समिति सदस्यहरूले अब निजामती विधेयकलाई धेरै अल्झाएर राख्न नहुने बताएका थिए। माओवादी सांसद हितराज पाण्डेले निजामती विधेयकमा धेरै छलफल भएकाले उमेर हद र कुलिङ पिरियडमा धेरै उल्झन नहुने बताउनुभयो। उहाँले समितिले टुंगाएका विषय विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमा परिवर्तन भएर आएको भन्दै आपत्ति जनाउनुभयो।
अब यो निजामती विधेयक त छिटो ल्याउने छिटो ल्याउने छिटो ल्याउने भनेर हामीले उपसमिति बनायौँ र एक महिनाको अवधि दियौँ भनेर भन्यौँ। हामीले बिहानदेखि बेलुकासम्म पुरै समय यसैमा लाएर ल्यायौँ, तर त्यो एक महिना दिएको के अर्थ भयो? आजसम्म पनि अझ यो दुईटामा चाहिँ पछि गरौँ है भनेर सभापतिज्यूबाटै प्रस्ताव आउँछ। पहिले मेरो यो एकदम यसले मलाई असाध्यै गम्भीर बनाएको छ। भनेपछि सरकारसँग के कुरा भयो, मान्य सभापतिले कसरी सोच्नु भयो, छिटो लैजानलाई चाहिँ के भयो? यसले त अनौठो कुरो के आयो भने एउटा अख्तियारको विधेयक उपसमितिबाट ल्याएर आएको त रोकिएको रोकियै छ, यहाँ छलफलसम्म आउँदैन। अहिले त म सरकारलाई नि भन्दिनँ, म त सभापतिज्यूलाई नै भन्छु नि, किन आउँदैन त यो उसमा? अब यो पनि फेरि सभापतिज्यूले नै यो दुईटामा चाहिँ अहिले छलफल नगरौँ है, यो विषयवस्तु पटक्कै मिलेन। यो कुरा के हो? अहिले म यो विषयवस्तु राख्न चाहन्छु एउटा कुरा। अर्को, यो बैठकमा आउँदा मलाई अचम्म के लाग्न लाग्छ भने हामी उपसमिति बस्यौँ, छलफल गऱ्यौँ, अनि एउटा बन्यो, सहमति हुने सहमति गऱ्यौँ, सहमति नहुने विषयवस्तुमा हामीले असहमतिका यी कुरा हुने भन्यौँ, ल्यायौँ। तर अहिले ती भएका विषयवस्तु जम्मै यहाँ बदलिएर आएका छन्, बदलिएर आए। एकपल्ट सहमति भएर आएको विषयवस्तु र यहाँ पनि छलफल गरेको विषयवस्तु सहमति चाहिँ कसरी बदलिएर आयो, किन आयो यो प्रस्तावमा? म यो प्रश्न पनि राख्न चाहन्छु।
त्यस्तै कांग्रेस सांसद हृदयराम थानीले 2 वर्षको कुलिङ पिरियड र उमेर हदमा लोकसेवा आयोगको सुझावलाई समेत समावेश गरेर विधेयकलाई अघि बढाउन सुझाव दिनुभयो।
तिनो कुरामा चित्त बुझाएर मुलुक हाँक्छौँ, फेरो फेरो मेरै वरिपरि बनाउँछु, मै सरकारमा छु, मै सबै गर्छु, सबै कुरा मेरो निर्देशन संसददेखि सदनमा चल्छ भन्ने भावना जो छ त्यसलाई हामीले त्याग्नुपर्छ र त्याग गराउनु पनि पर्छ। त्यसैले यी चारवटा कुरालाई अझ पनि विचार गरियोस्, राम्रोसँग सोचियोस्। यदि ऐन कर्मचारी मैत्री बनाउने भने ती दुईटा कुरा पनि राखौँ। यदि मुलुकमा को मान्छे कुन सिटमा बस्छ, कसको मान्छे हो भन्ने हो भने 2 वर्षको कुलिङ पिरियड र 6 6 6 6 महिना 1 वर्ष र 6 महिनाको लोकसेवा आयोगको सुझावलाई पनि मान्यता गरौँ। होइन भने के भने उही सबै ठाउँमा दबाब रबाब र प्रभावै पारेर जाने हो भने आज सामाजिक सञ्जालमा के भएको छ, त्यो भोलि कतै निस्कियो भने त्यसको अवस्था के हुन्छ? हामी मात्रै होइन, बाहिर करोडौँ जनताहरू छन् भन्ने कुरा सोचेर ऐन बनाऊ।
समिति सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमा धेरै समय लागेकाले बहुमत सदस्यहरूको धारणा बुझेर आगामी बैठकबाट टुङ्ग्याउने गरी तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले सकेसम्म सहमतिका आधारमा नभए प्रक्रियाका आधारमा नै विधेयकलाई सदनमा प्रस्तुत गर्नुपर्ने उल्लेख गर्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायीले भोग्नु परेका समस्याहरू समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा पौडेलले उद्योगी व्यवसायीले भोग्नु परेका समस्याका बारेमा सरकार जानकार रहेको भन्दै निजी क्षेत्रसँग सहकार्य गर्दै समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सरकार बने लगत्तै अर्थतन्त्रमा देखिएका शिथिलतालाई अन्त्य गर्नका लागि ध्यान केन्द्रित गरेको र त्यसका लागि आवश्यक कानून समेत निर्माण गरिएको जानकारी दिनुभयो। कानून संशोधनको प्रक्रियाका साथै निजी क्षेत्रका अन्य समस्या समाधान गर्न सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको भन्दै पौडेलले अहिले आयोगको सुझावका आधारमा सरकार अघि बढिरहेको बताउनुभयो। आयोगको सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले बजेटका साथै अन्य कानूनी संरचना निर्माण गरेर भए पनि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने बताउनुभयो।
व्यवसायहरूले, उद्योगीहरूले भोग्नु परेका समस्याका बारेमा चर्चा गर्नुभएको छ। यी सबै चिजहरूसँग हामी चाहिँ यहाँहरू मार्फत नै जानकार छौँ। हामीले सिधै जानेका होइनौँ, सिधै थाहा पाएका होइनौँ, यहाँहरूले नै बताएको हुनाले हामीले थाहा पाएका छौँ, जानकारी हामीलाई छ। र सरकारको अब सबै पूर्ववर्ती सबै घटनाक्रमहरूको बारेमा विवेचना गर्न, ठिक बेठिक भन्न अथवा त्यसमा चाहिँ जिम्मा जवाबदेहिता लिन सायद सम्भव हुँदैन। तर मैले अहिले वर्तमान सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण के हो भन्ने कुरा पनि यहाँहरूलाई मैले राख्नुपर्छ। अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, निजी क्षेत्रका समस्या समाधान गर्नका लागि तपाईँहरू जस्तै व्यग्र छ। यसका लागि मैले दुईटा मात्रै उदाहरण यहाँहरूसँग प्रस्तुत गर्छु। एउटा, हामीले चाहिँ सरकार बनेको लगत्तैपछि अर्थतन्त्रमा जुन प्रकारको शिथिलताको स्थिति छ, यो शिथिलतालाई चिर्ने कसरी, शिथिलताबाट बाहिर निस्कने कसरी, चलायमान गर्ने कसरी भन्ने प्रश्नमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। र छलफलका क्रममा हामीले के महसुस गऱ्यौँ भनेदेखि हामीसँग केही यस्ता कानुनी व्यवधानहरू छन्, ती व्यवधानहरूलाई नपञ्चाइकन निजी क्षेत्रलाई उत्साह भर्न सकिँदैन भन्ने ठम्याइको साथमा हामीले केही कानुन अध्यादेशको माध्यमबाट सम्बोधन गर्ने कोसिस गऱ्यौँ र यहाँले त्यसलाई राम्रो पनि मान्नुभयो, स्वागत पनि गर्नुभयो। त्यस्तै गरी हामीले यो चाहिँ कानुन संशोधनको प्रक्रिया यति मात्रै पर्याप्त छैन, कानुन संशोधनका कामहरूलाई पनि हामी जारी राख्छौँ। सँगसँगै अरू हिसाबले सम्बोधन गर्नुपर्ने निजी क्षेत्रका मागहरू छन्, अपेक्षाहरू छन्, त्यस तत्सम्बन्धमा पनि हामीले ध्यान दिनुपर्छ र समग्र अर्थतन्त्रलाई गतिशील बनाउने प्रश्नमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसपल्ट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकैचोटि सबै कार्यान्वयन गर्न सम्भव छैन, तर क्रमशः कार्यान्वयन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट पनि सरकारले गरेको छ। त्यसकारण अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो, कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो। अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो।
सो क्रममा महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको र त्यसले निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा लिएको सन्दर्भमा आगामी वर्षको बजेटले लगानीलाई प्रोत्साहन गर्ने अपेक्षा लिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रय शक्ति एवं उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम यसपटकका प्रमुख आकर्षण हुनुपर्ने सुझाव दिनुभयो। सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082-92लाई लगानी दशक घोषणा गरी स्थायित्वमा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
लोकल उत्पादनको चाहिँ अहिले हामीले चाहिँ कृषि उत्पादनको सिजनमा कृषि उत्पादन चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ भन्नाले मार्केटमा कतिपय गोलभेडाहरू भनौँ, कतिपय चिजहरू भन्नाले त्यो बिक्री नभएर चाहिँ भन्नाले उ गरेको चाहिँ अवस्था चाहिँ छ, यत्तिकै खेर फालेको चाहिँ अवस्था। त्यसको लागि चाहिँ त्यहाँको चाहिँ जस्तो एउटा चाहिँ स्थानीय सरकार र त्यहाँको चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू चाहिँ मिलेर सानो रूपमा चाहिँ त्यो डोमेस्टिक चाहिँ उत्पादनलाई चाहिँ खरिद गरिदिने र त्यो खरिद गरेको चाहिँ चिजहरू मार्केटमा भन्नाले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ युज हुने ठाउँमा चाहिँ लग्ने हिसाबको चाहिँ यदि वातावरण चाहिँ हुन चाहिँ सक्यो भने त्यसले चाहिँ लोकल कृषि उत्पादनलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। माननीय उप प्रधानमन्त्रीलाई म जानकारी गराउँ, यो लगानी चाहिँ इन्करेज गर्ने हिसाबले उद्योग वाणिज्य महासङ्घले वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड चाहिँ कम्पनी भनेर सबै निजी क्षेत्रका सबै इन्डिभिजुअलहरूलाई चाहिँ समेटेर केन्द्रमा हामीले सुरु गरेको छौँ। त्यसले चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि दिएको छ र लोकल लेभलमा पनि एउटा चाहिँ यो चाहिँ जान चाहिँ सक्यो भने त्यसले चाहिँ भन्नाले एउटा केही हदसम्म चाहिँ जुन हाम्रो एग्रिकल्चरको चाहिँ प्रोडक्टहरूलाई चाहिँ भन्नाले एउटा चाहिँ उपभोक्तासम्म चाहिँ पुर्याउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अर्को माननीय उप प्रधानमन्त्रीज्यू, हामीले धेरै पटक चाहिँ भनिसकियो यो आई र इआइएको कारणबाट र यो भोगाधिकारको चाहिँ उसको चिजहरूले धेरै चिजहरू चाहिँ डिस्करेज गरेको छ। अब यहाँहरूले भन्नु पनि भएको छ भन्नाले जो पनि गर्नुभएको छ, तर रियलमा भन्नाले इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूमा वास्तवमा चाहिँ हामी जति पनि भन्नाले जस्तो यो पोलिसीको कुराहरू गर्छौँ, जति पनि कानुनहरू चेन्ज गर्छौँ र हाम्रो भएको चिजहरू कानुनहरू चाहिँ सही हिसाबमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भएन भने फेरि हामीले चाहिँ यो कुरा गर्ने र प्रत्येक वर्ष चाहिँ भन्नाले चाहिँ बजेटमा चाहिँ लेख्ने बाहेक चाहिँ केही हुन चाहिँ सक्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा स्ट्रङली चाहिँ के भन्न चाहन्छु भने माननीय उप प्रधानमन्त्रीज्यू केही भन्नाले अघिल्लो चाहिँ टेनरमा यही मञ्चमा माननीय उप प्रधानमन्त्रीले खास गरेर हामी चाहिँ हामीसँग भएको चिजहरू एक्सपोर्ट गर्नलाई हामीले जुन एक्सपोर्ट गर्नुपर्ने हो त्यो चिजलाई नै हामीले चाहिँ प्रायोरिटी दिएनौँ भने वास्तवमा हामी कसरी हामीले ब्यालेन्स अफ पेमेन्टको चाहिँ कुराहरू जस्तो ऊ चाहिँ कसरी गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ उसमा जस्तो खनिज जस्तो बालुवा गिटीहरू एक्सपोर्टको कुराहरू चाहिँ हामीले चाहिँ राखेको थियौँ। वातावरणलाई चाहिँ नबिगारिकन यो वातावरणको चाहिँ सबै कुराहरू चाहिँ राखेर वास्तवमा त्यो यो खनिज एक्सपोर्ट गर्ने कुरा स्ट्रङली माननीय प्रधानमन्त्रीज्यू अहिलेको यो बजेटले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ र यहाँहरूले यो बजेटले चाहिँ सपोर्ट गर्ने कुरामा निजी क्षेत्र फुल्ली यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ। म एउटा चाहिँ यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यसले चाहिँ हाम्रो यो ब्यालेन्स अफ पेमेन्टलाई पनि भन्नाले चाहिँ एउटा चाहिँ सपोर्ट चाहिँ गर्नेछ र सँगसँगै यहाँले हेर्नुभयो भने तराईतिर अहिले चाहिँ त्यो खोला चाहिँ माथि आएर वास्तवमा चाहिँ बस्ती पुरिने चाहिँ अवस्था चाहिँ छ। एकातिर त्यो छ, एकातिर हाम्रो चाहिँ डिमान्ड चाहिँ भारत र चाहिँ बङ्गलादेशमा चाहिँ भनेर त्यो यत्तिकै रिक्वायरमेन्ट छ। त्यो चिज चाहिँ केही वर्षपछि चाहिँ हामीले चाहेर पनि एक्सपोर्ट गर्न सक्दैनौँ। त्यसले गर्दा म एउटा स्ट्रङली माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो बजेटले यो वातावरण चाहिँ नबिगारिकन भन्नाले चाहिँ उसको चाहिँ हिसाबमा यो एक्सपोर्टको लागि स्ट्रङली भन्नाले चाहिँ कदम चाहिँ चालियोस्, त्यसमा चाहिँ निजी क्षेत्र चाहिँ फुल चाहिँ वास्तवमा यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले यो भनिरहँदाखेरि वास्तवमा चाहिँ हाम्रो भनौँ न यो जुन अहिले जुन भन्नाले अलिकति व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ हिसाबले एउटा नयाँ प्रोग्राम चाहिँ राखौँ भन्ने मेरो एउटा सजेसन के छ भने 100 स्टार्टअप 100 लगानीकर्ता एउटा चाहिँ भन्नाले त्यस्तो किसिमको एउटा चाहिँ ऊ चाहिँ बनाऊँ जसले गर्दाखेरि भन्नाले चाहिँ यो इन्डिभिजुअल इन्भेस्टरलाई पनि भन्नाले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई चाहिँ सपोर्ट गरोस् र त्यो स्टार्टअपलाई डेफिनेटली हामीले सरकारको चाहिँ तर्फबाट हामीले चाहिँ भन्नाले स्टार्टअपलाई इन्करेज गरेको छौँ। त्यो डेफिनेटली सरकारले चाहिँ भन्नाले यो जुन एकदम फेसिलिटी सुविधासहितको चाहिँ लोनको चाहिँ उ गरेर सपोर्ट पनि गरेको चाहिँ छ। तर म माननीय उप प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने जस्तो मैले एउटा चाहिँ एज ए इन्डिभिजुअल इन्टरप्रिनियरले चाहिँ कमसेकम चाहिँ केही भन्नाले स्टार्टअपलाई मैले चाहिँ इन्भेस्टमेन्ट चाहिँ गरेर अगाडि बढाउन सक्यो भने त्यसले धेरै राम्रो चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
अध्यक्ष ढकालले अर्थतन्त्र चलायमान बनाउन व्यवसायी कर्जा सुरक्षण निगम, सरकार र विकास साझेदारहरू समेतले जोखिम बेहोर्ने गरी 1 करोड रुपियाँसम्मको कर्जा परियोजना धितोमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। हाल स्टार्टअप उद्योगलाई दिएको छुट सुविधा थप 5 वर्ष निरन्तर दिनुपर्ने लगायतका सुझाव महासंघले सरकारलाई दिएको छ। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा सभामुख देवराज घिमिरेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने सभाले संशोधनका प्रस्तावलाई अस्वीकृत गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पौडेलले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक छलफलका लागि प्रस्तुत गर्नुभएको हो। सो क्रममा पौडेलले नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्व दिइने बताउनुभयो। लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप समावेशी विकास र सामाजिक न्याय कायम गरिनेछ। विकासको लाभमा आम नागरिकको पहुँच सुनिश्चित गरिने उहाँले बताउनुभयो। उहाँले दिगो र तीव्र गतिको विकासका लागि आवश्यक कार्यक्रम तर्जुमा गरिने र सबल अर्थतन्त्र निर्माण गर्न उत्पादनमुखी विकासको ढाँचा अवलम्बन गरिने जानकारी दिनुभयो। पौडेलले सन्तुलित र समावेशी विकासका लागि संघ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्र बीचको समन्वय र सहकार्यलाई सुदृढ बनाइने बताउनुभयो। उहाँले राष्ट्रिय प्राथमिकताका उच्च प्रतिफल हासिल हुने आयोजनामा सार्वजनिक ऋणको उपयोग र दिगोपना सुनिश्चित गरिने जानकारी दिनुभयो। मुलुकको अर्थतन्त्रलाई गतिशील तुल्याउन कानूनी, संस्थागत र प्रक्रियागत सुधार गरिने, आर्थिक क्षेत्रका नियामकीय निकायको भूमिकालाई सुदृढ बनाइने र सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक तयारी गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझावहरू क्रमशः कार्यान्वयन गरिने उहाँले बताउनुभयो।
नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सुदृढ अर्थतन्त्रको निर्माण, दिगो र तीव्र गतिको विकासका लागि आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। सबल अर्थतन्त्र निर्माण गर्न उत्पादनमुखी विकासको ढाँचा अवलम्बन गरिनेछ। उद्यमशीलता र उत्पादकत्व अभिवृद्धि गर्न नवीनतम प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ। आर्थिक सम्भाव्यताका उदीयमान क्षेत्रलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा जोड दिइनेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला तयार गरिनेछ। विकासमा समन्वय र सहकार्य। सन्तुलित र समावेशी विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रबीचको समन्वय र सहकार्यलाई सुदृढ बनाइनेछ। संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीलाई बजेट कार्यान्वयनको मुख्य आधार बनाइनेछ। सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन। सार्वजनिक वित्तका क्षेत्रमा विगतदेखि झाँगिँदै आएका विकृति र विसङ्गतिको अन्त्य गर्दै पूर्व तयारी र लगानी ढाँचा तय भएका आयोजनामा पुँजीगत विनियोजन केन्द्रित गरिनेछ। राष्ट्रिय प्राथमिकताका उच्च प्रतिफल हासिल हुने आयोजनामा सार्वजनिक ऋणको उपयोग र दिगोपना सुनिश्चित गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्ध गरिनेछ। राष्ट्रसेवकको मनोबल उच्च बनाइनेछ। सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास अभिवृद्धि गरिनेछ। सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक तयारी गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आएका सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। राष्ट्रिय आयमा पर्यटन क्षेत्रको योगदान बढाउन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक, सांस्कृतिक, साहसिक, खेल र पर्यटन पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। डिजिटल नेपालको लक्ष्य हासिल गर्न कानुनी सुधार तथा पूर्वाधार विकास गरिनेछ। सूचना प्रविधिमा निजी क्षेत्रको लगानी आकर्षित गर्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। निर्यातको उच्च सम्भावना भएका सूचना प्रविधि क्षेत्रका उद्योगलाई थप प्रोत्साहित गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक जिम्मेवारी अनुरूप आयोजना तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। अन्तरतह समन्वय सुदृढ गरी विकास कार्यमा तीव्रता ल्याइनेछ। सङ्घीय वित्तीय हस्तान्तरणलाई समन्वयिक बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहमा वित्तीय जवाफदेहिता र उत्तरदायित्व बलियो बनाउन राष्ट्रिय रणनीति र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ।
उहाँले स्रोत व्यवस्थापन तथा बजेट कार्यान्वयनमा दक्षता ल्याई सीमित साधनबाट अधिकतम प्रतिफल हासिल गर्न जोड़ दिने समेत बताउनुभयो। साना छरिएका, दोहोरो परेका, स्रोत सुनिश्चित नभएका र सम्पन्न हुन लामो समय लाग्ने विद्यमान आयोजना संख्यामा कटौती गरिने र क्रमागत आयोजनाहरूलाई पुनः प्राथमिकीकरण, पुनर्संरचना वा स्थगन गरिने उहाँको भनाइ छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकको छलफलका लागि वैशाख 30, 31 र ज्येष्ठ 1 र 2 गते निर्धारण गरिएको सभामुख देवराज घिमिरेले जानकारी गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधनको प्रक्रियालाई अघि बढाइने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा आएका जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री ओलीले कंग्रेस र एमाले बीच भएको सहमति अनुसार संविधान संशोधन गर्ने भन्दै यसका लागि अधिकतम सहमति खोज्ने बताउनुभयो। उहाँले सरकारमा रहेका व्यक्तिहरूको इच्छाले नभई सबैको इच्छा बुझेर सहमति खोजेर संविधानको संशोधन गर्ने स्पष्ट पार्नुभयो। उहाँले स्थिरता, सुशासनका साथै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउने गरी सरकारको कार्यक्रम आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताले फालेको राज संस्थाका नाममा हुने हिंसात्मक गतिविधि स्वीकार्य नहुने भन्दै यसलाई कानून अनुसार नियन्त्रण गर्ने स्पष्ट पार्नुभयो।
हजारौं वर्ष पुरानो थोत्रो मकिएको राजतन्त्रात्मक प्रणाली जो ढल्यो, जनताले विस्थापित गर्यो, त्यसको पक्षमा खुलेआम वकालत गर्ने मात्रै होइन कि त्यसका निम्ति जे पनि गर्ने, आगजनी, हत्याकाण्ड, तोडफोड, ढुङ्गामुढा, पार्टी कार्यालयहरूमा तोडफोड, आगजनी, व्यक्तिका घरहरू, नेताहरूका घरहरूमा आक्रमणदेखि लिएर अनेक प्रकारका, अझ त्यहाँ चेष्टा त अझ धेरै प्रकारका थिए, उद्घोषण धेरै प्रकारका थिए, यसो गर्छौँ उसो गर्छौँ भन्ने थिए। त्यस खालको अवस्थाबाट सरकारलाई तेजोवध गर्न खोज्ने, सरकारलाई विस्थापित गर्न खोज्ने, प्रणालीलाई ढाल्न फाल्न खोज्ने, त्यस प्रकारका प्रयासहरूलाई एउटा राजनीतिक आचरणको रूपमा स्थापना गर्न खोज्ने दुष्प्रयासहरू भइरहेका थिए। यस्तो अवस्थामा यो नीति कार्यक्रम आएको छ र यो अवश्य नै स्थिरता स्थायित्वका लागि, सुशासन र विकासका लागि, सामाजिक न्याय र समानताका लागि र सुशासन र विकास यथार्थमा पारदर्शी ढङ्गले र तीव्र विकासको बाटोमा अगाडि लाने गरी नयाँ नीति, नयाँ तरिका, नयाँ शैली, नयाँ संस्कृतिका साथ अगाडि बढाउने गरी यो आएको छ। नेपाली कङ्ग्रेस र हाम्रो बीचमा भएको सात बुँदेको कुरा गरेँ मैले। दोस्रो मुद्दामा संविधान संशोधन भनिएको छ भने संविधान संशोधनको कुरा पनि त्यसमा छ, तर त्यसको समीक्षा गरेर जहाँ आवश्यक हुन्छ सहमतिका आधारमा त्यो पनि हामी सहमति खोज्छौँ, सहमतिमा संविधान संशोधन गर्न खोज्छौँ। कहाँ कहाँ गर्ने भन्ने कुरा मेरो इच्छा लाद्ने होइन, हामी सरकारमा भएका पार्टीहरूको इच्छा लाद्ने होइन, सबैको इच्छा के छ बुझेर सहमति खोजेर यसलाई संशोधन गर्न खोज्छौँ। कतिपय मान्यजीहरूले पहिलेको यो खोइ त्यो खोइ जस्ता कुराहरू पनि उठाउनु भएको छ। त्यसमा स्वाभाविक हो, मैले अघि भने यो केमा आधारित छ। पहिलेको दस्तावेज हेरेर सारेको होइन, सार्न जरुरी छैन, छुट छन् कतिपय नीति पहिलेकै निरन्तरता दिन जरुरी छैन। हाम्रो आवश्यकता आजको के हो, त्यस अनुसारका नीति, त्यस अनुसारका कार्यक्रम हामीले लिने हो, त्यस अनुसारको शैली, त्यस अनुसारको संस्कृति।
प्रधानमन्त्री ओलीले संविधानले समाजवाद उन्मुख व्यवस्था गरेको सन्दर्भमा क्रमिक रूपमा उक्त लक्ष्य हासिल गर्दै अघि बढ्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले लोकतन्त्रको सुदृढीकरणका लागि वर्तमान सरकार बनेकाले संविधान कानूनको पालना गरी उत्पन्न समस्या समाधानको हरसम्भव प्रयास हुने स्पष्ट पार्नुभयो। नेपाल खेलकुद प्रतिष्ठान खोटाङले दिक्तेल बजारमा दोस्रो वृहत खोटाङ हलेसी खेलकुद साहित्य तथा पर्यटन महोत्सव 2082 सुरु गरेको छ। आगामी जेठ 4 गतेसम्म सञ्चालन हुने महोत्सवले खेलकुदको माध्यमबाट खोटाङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन, पर्यटकीय जिल्लाको रूपमा अघि बढाउन, खेलकुदलाई जिल्लाको गौरवको आयोजना बनाउन र सन् 2050 भित्र ओलम्पिक पदक जित्ने विभिन्न विधाका खेलाडी जिल्लामै उत्पादन गर्ने उद्देश्य राखेको प्रतिष्ठानले जनाएको छ। महोत्सवमा 63वटा पदकका लागि 13वटा इभेन्ट्समा एथलेटिक्स विद्याका खुला महिला पुरुष हाफ म्याराथन सहित दौड, खुला महिला पुरुष टेबल टेनिस, खुला पुरुष बुद्धिचाल र साहित्यिक प्रतियोगिता आयोजना गरिएको आयोजक नेपाल खेलकुद प्रतिष्ठान खोटाङका अध्यक्ष सञ्जय कुमार राईले जानकारी दिनुभएको छ। 10 वर्ष मुनिका छात्र छात्रा 1 माइल दौड प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय हुनेले 3000, 2000 र 1000, 12 वर्ष मुनिका छात्र छात्रा 2 किलोमिटरमा प्रथम, द्वितीय र तृतीय हुनेले 4000, 3000 र 1500, 60 वर्ष माथिका पुरुषले 2 किलोमिटर र आमाहरूको 5 किलोमिटरमा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः नगद 5500, 3500 र 2500 का दरले पुरस्कार प्राप्त गर्ने जनाइएको छ। 12 वर्षदेखि 15 वर्ष मुनिका छात्र छात्रा 7 किलोमिटरमा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः नगद 7500, 6500 र 5500 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।